माननीय खगेन्द्र सुनारको अहिले जुन शैलीले यतिखेर नेपाल प्रहरीदेखि सरकारै चिन्तित बनेको छ। हिजो सुदन गुरुङले त जवाफै दिइसके खगेन्द्र सुनारलाई। खगेन्द्र सुनारले जुन आइजिपी माथि यत्रो ठुलो गम्भीर आरोप लगाए, भ्रष्टाचार गरेकोदेखि 3 करोड खाएकोदेखि अनेक अनेक आरोप लगाइसकेपछि अहिले नेपाल प्रहरी सङ्गठनभित्र यसले भुइँचालो ल्याउने अवस्था आइपुगेको छ। खगेन्द्र सुनारको त्यो शैलीप्रति आपत्ति जनाउँदै सभामुखले पनि अलिकति चेतावनी दिइसकेको छ। हिजो गृहमन्त्री सुदन गुरुङले त गृहमन्त्रीको यसमा ध्यान आकर्षण भएको छ, खगेन्द्र सुनारको त्यो व्यवहार हाम्रो प्रहरीको महानिरीक्षकको माथि गरेको त्यो व्यवहार ठिक भएन, that is not good भनेर भनिसक्नु भएको छ। तर खगेन्द्र सुनार रोकिनेवाला छैन, सुध्रिनेवाला छैन, झन् उहाँले आइजिपी माथि आगो ओकलेको ओकले हुनुहुन्छ। यो के गर्न लागेको होला खगेन्द्र सुनारले यस्तो, डाक्टर साहब?
डर के छ भनेदेखि यहाँ खगेन्द्र सुनार मात्रै भएन। यहाँ हेर्नुहोस् त, खगेन्द्र सुनारले आइजिपी माथि प्रहार गर्यो, अर्को सांसदले आर्मीमाथि प्रहार गर्यो, राइट।
हो, आर्मीमाथि प्रहार गरे राजु पाण्डेले।
अब बालनले नै सुप्रिम कोर्टको जस्टिसमाथि चाहिँ नि सुपरसिड नै गरिदियो, त्यहाँ पनि प्रहारै भयो।
हो।
भनेदेखि के गर्न खोज्या? सबैतिर प्रहारै प्रहार, नेपालले अस्थिर बनाउन खोजेको हो। तर सुनारले जे गर्यो बिल्कुलै गलत। त्यस्तो जुन नचाहिने आरोप लगायो, त्यसपछि जेनजीको आन्दोलनपछि पुलिसको मनोबल धेरै गिर्यो र पुलिसको मनोबल गिरेपछि यहाँ त गुन्डागर्दी बढ्छ, चोर डकैती बढ्छ, नेपाल अराजकतिर जान्छ।
धेरै गिरिया थियो।
पुलिस त चाहिन्छ हामीलाई, पुलिस त बलियो पुलिस चाहिन्छ, हो घुसिया पुलिस चाहिन्न, तर बलियो पुलिस चाहिन्छ।
हो। चाहिन्छ।
अब त्यसमा सुदनले बल्ल तल्ल तिनको पुलिसको हेडक्वार्टरमा गएर बसेर रात रातभर बसेर उनलाई मनोबल बढाइकन चाहिँ ठुलो काम गरेको थियो। सुदनले खुब राम्रो काम गर्यो।
हो,
उसले त्यतिसम्म सपारेको यो कहाँको यो सुनार भन्ने त ठ्याक्क गएर त्यसलाई सबैलाई पानी फेरिदियो, खतम पार्यो।
भत्ताभुङ्ग पारिदिने कोसिस गर्दैछ अहिले।
अब यिनलाई हेर्नुहोस्, मेरो भनाइ यो सुदनले अपोज गर्दैमा सभामुखले चेतावनी दिए हुँदैन, तिनलाई राष्ट्र स्वतन्त्र पार्टी निकाल्नुपर्छ।
ए, खगेन्द्र सुनारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले निकाल्नुपर्छ पार्टीबाट।
यहाँ निष्कासन होइन, पहिले स्पष्टीकरण माग्ने, माया तिमीले किन यो यस्तो नचाहिने काम बोल्नुहुन्छ, नेपालले अस्थिर बनाउन खोज्या चाल त हो नि। तिमीले जे बोल्यौ यसले प्रहरीको मनोबल गिर्यो, जनतामाथि यो ठुलो धक्का पर्छ, मुलुक अस्थिरता अवस्थामा जान्छ, भोलि प्रहरीले काम गरेन भने के गर्ने
80,000 प्रहरी भएको सङ्गठन माथिकै प्रहार हो क्या, आइजिपी माथिको प्रहार भनेको।
भयो, भयङ्कर नि, भयङ्कर हो। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्टीकरण माग्ने, चित्त बुझ्यो जवाब आएन भनेदेखि या माफी माग्न लाउने, माफी पनि मागेन, जवाब पनि आएन भनेदेखि निष्कासन नै गरिदिने, गर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ढक कुमारलाई चाहिँ नि एउटा चाहिँ नि जाबो उसले केही अपराध गरेकै थिएन, उसलाई निकाल्ने।
खगेन्द्र सुनारको कारणले साँच्चीकै भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले यति बदनाम भइरहेको छ। चुनाव जितेर आउनु बित्तिकै, माननीय भएर आउनु बित्तिकै पनि खगेन्द्र सुनारले उतातिर कता कताको घटनामा गएर एसपीलाई घिसारेर म सडकमा पछार्छु भन्ने अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिको कारणले निकै बदनाम बनेका थिए राष्ट्रिय स्वतन्त्र पार्टी। अस्ति जापान जाँदाखेरिमा ज्ञानेन्द्र साईसँग गरेको त्यो झगडाले पनि यत्तिकै बदनाम भएको थियो खगेन्द्र सुनारको कारणले। अब अहिले त झन् हुँदा हुँदा आइजिपी माथि नै यो किसिमको आरोप, यो किसिमको हस्तक्षेप गर्न थालिसकेपछि खगेन्द्र सुनारको कारणले साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी पानीमा मिल्नेवाला भइसक्यो अहिले।
एक्ज्याक्टली, त्यसैले त भन्छु नि उसलाई निष्कासन नै गर्ने, स्पष्ट भने कानुन हो, कानुनी चल्नुपर्छ। स्पष्ट माग्ने, माफी माग्न लगाउने, स्पष्टीकरण चित्त बुझेन, माफी मागेन भनेदेखि निष्कासन गरिदिने, सोझै कुरा छ। तर चलाकी सुनारले के गर्यो भनेदेखि यहाँ उसले जातीयता खेल्थ्यो, उसले आरोप लगायो, नचाहिने काम गर्यो, पछि त्यो बोल्दा बोल्दा उसलाई पनि लाग्यो म बस्ने कसरी, कुन राम्रो काम, अब के म दलित भएको हुनाले सधैँ दलितले दुःख पाएको हुनाले म त्यो हिसाबमा म दलितको लागि बोलेँ। आरोप आइजीमाथि 3 करोड खाएको लाउँदाखेरि त्यहाँ जाति कुरा कहाँबाट आयो, त्यहाँ दलित कहाँ कुरा आयो?
दलितहरू, दुःख पाएको पीडितहरू, गरिबहरूको जुन लट्ठी किन्ने, मोजा किन्ने, बुट किन्ने, यो पैसामा खायो आइजिपीले भनेर लगाइदिए।
न त्यो भनेमा त कहाँ घुमाइदियो हेर्नुहोस्, घुमाएर अब दलितको पो उसले चाहिँ समर्थन प्राप्त गर्नु खोज्यो। त्यो दलितहरूले बुझ्नुपर्छ कि यो तपाईँहरूको यो समर्थन होइन, यो तपाईँहरूको माथि यसले बेइज्जती गर्यो, दलितमाथि यसले दलित समूहमाथि नै यो सुनारले यस्तो गरेर बेइज्जती गरेको, यो तपाईँको समर्थन होइन, यो दलित। फेरि दलित त के भने उनीहरूले ओहो हामीलाई त यो यसले यति बोलेको रहेछ, हाम्रो पैसा चाहिँ नि पुरै तपाईँहरूको पैसा पुलिसमा गएको छैन, तपाईँ आफ्नो पैसा कमाउनुहुन्छ, तपाईँ आफ्नो मुलुकले जे दिनुहुन्छ दिनुहुन्छ। यो प्रहरीमा जे गयो त्यो सुनारको नचाहिने कुरा बोल्यो, बोल्नै नहुने कुरा बोल्यो, आरोप नचाहिने लगायो, अब बस्नको लागि उसले यो गरेको छ।
अब यो
जस्तो राजु पाण्डेले आर्मीमा प्रहार गर्यो, पछि कुवा कुवा रोयो, रोयो किन भनेदेखि ऊ कुनै ऊ होइन, पछताउले होइन, तर्सेर डराएको पो त त्यो डर हुँदैन।
बस्नको लागि रोइदिए, तर्क पनि छैन अब।
आर्मीलाई प्रहार, आर्मी छुन प्रधानमन्त्रीहरू त चाहँदैन भनेदेखि आर्मी छुन एउटा मेरो प्रधानमन्त्रीको मसँग पावर छ, प्रधानमन्त्रीको आदेशमा म आएको छु भनेर गर्न पाइन्छ भनेदेखि एउटा पुलिसको आइजी राख्छ, अर्को आर्मीलाई ठटाउँछ, अर्को चाहिँ सर्वोच्चमा चाहिँ हस्तक्षेप गर्छ भनेदेखि के गर्न खोज्छ यिनीहरूले?
सर्वोच्चमा ठडाउँछ।
उतातिर व्यापारीहरूलाई, व्यापारीले हाने हानै छ, ब्याङ्करलाई पनि हान्न थाल्यो, अब त प्रेसमाथि, अब प्रेसमाथि भने अब आर्मीमा प्रहार, पुलिसमा प्रहार, प्रेसमा प्रहार, कोर्टमा हस्तक्षेप, अब होइन ब्याङ्कहरूमा प्रहार, व्यापारीमा, उद्योगपतिमा।
हो हो हो, प्रेसमाथि पनि प्रहार, अब सर्वोच्चमा प्रहार, अब यो व्यवस्थापिका यता संसदमा पनि प्रहारै हो एक किसिमले।
अब कहाँबाट चाहिँ लगानी आउँछ, कहाँबाट यिनीहरूले, कहाँबाट चाहिँ हामीले रोजगार कारखाना बनाउलान्, कहाँबाट त्यो पैसा ब्याङ्कमा पैसा थुप्रो परेको छ, के गर्ने के गर्ने भएको छ, कि कोहीले पनि पैसा लिएर उद्योग चलाउने व्यापार गर्न छोडे, डरायो नि त।
छोडे छोडे।
भनेदेखि यो सरकारले हामीलाई खत्तम पार्यो भए, खत्तम अवस्थामा पार्यो। यस्तै छ त्यो सुनारलाई राष्ट्र स्वतन्त्र सिरियसली लिउने हो कुरा, सिरियसली लिउँ कि यसलाई चाहिँ नि सुदङले बल्ल बल्ल मनोबल बढाएको पुलिस प्रहरीमाथि यो सुनारले त्यसलाई कम्प्लिट खत्तम पार्न खोज्यो। यसलाई चाहिँ नि त्यो हिसाबले पनि गृहमन्त्रीले बल्ल तल्ल मिलाएको कुरा तिमीले यो गर्यौ, अब तिमीलाई चाहिँ नि स्पष्टीकरण तत्काल चित्त बुझ्नु निष्कासन नै गर्नुपर्छ।
अब खगेन्द्र सुनारले जुन आइजिबी माथि आरोप लगाए त्यसपछि गृहमन्त्री रुष्ट बनेछन्, गृहमन्त्री रिसाएछन् र हिजो सुदन गुरुङले भने हामी आफै न्यायाधीश बनेर फैसला गर्ने अधिकार हामीलाई छैन, आरोपकै भरमा हाम्रो आइजी साहबमाथि गृह सचिवमाथि जुन व्यवहार भयो त्यो ठिक भएन भनेर उहाँले गृहमन्त्रीले भन्नुभयो। र त्यसको जवाब फर्काउँदै खगेन्द्र सुनारले के भने भने आरोपीलाई काखीमा च्यापेर सिंहदरबारमा न्यायाधीश बन्ने छुट कसैलाई छैन, म यो जसरी पनि भण्डाफोर गर्छु, मेरो यो भण्डाफोर गर्दाखेरिमा मलाई सांसद पद जाओस् त्यो ठुलो कुरो होइन, म आफ्नो जीवनै धरापमा राख्न तयार छु भनेर चाहिँ हिजो खगेन्द्र सुनारले त्यो स्ट्याटस फेरि लेखेर सुदन गुरुङलाई पनि ट्याकल गरिसके, जवाब फर्काइसके। यो खगेन्द्र सुनार त रोकिनेवाला देखिँदैन नि डाक्टर साहब, के हो यो?
यसो उनले सुदन गुरुङले जुवारी खेल्नै पर्दैन थियो, उनले सोझै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कमिटी, सेन्ट्रल कमिटीमा भनेर ऊमाथि स्पष्टीकरण माग, यो त भएन।
हो हो
मैले बल्ल तल्ल प्रहरीको मनोबल बढाएँ, बल्ल तल्ल जनताले सुरक्षा दिन खोजेँ मैले, यसले यस्तो गरेको छ, तत्काल स्पष्ट माग्नुहोस्, आखिर ऊ पनि ठुलै ठुलै मान्छे त्यहाँ माग्नुहोस्, भएन भनेदेखि निष्कासन गर्नु।
हो हो।
यो जुवारी खेल्ने कामै छैन। उसले भनिसक्यो चाहिँ म पदै जान्छ, तिम्रो पद जानै पर्छ, यसै चल्दैन।
सांसद पद मेरो लागि ठुलो कुरो होइन, मेरो जीवनै म त्याग्न तयार छु भनेको छन् खगेन्द्र सुनारले त।
मैले बुझिनँ कहाँबाट उसले चाहिँ जीवन त्याग्ने कुरा कहाँबाट आयो फेरि, ऊ पनि आत्मदाह गर्ने यो सरकारको त याद।
त्योभन्दा नि यो सरकारले कतै आइजी साइजी माथि पङ्गा लिँदाखेरि गोली सोली हान्देला कि भन्ने डर पनि होला अलिअलि त।
यसो हेर्नुहोस्, त्यही डर भएर त उसले त्यो बोल्दै बोलेपछि तत्काल चाहिँ जातीय कुरा ठ्याक्क घुसाएर चाहिँ नि मैले दलित कुरा गरेँ भन्दा नि कहाँबाट कुरा आउँछ? भ्रष्टाचारको कुरा गरेकोमा दलितको कुरा कहाँ आउँछ? मैले आफ्नो बचाउ गर्न खोज्यो। राजु पाण्डे कुवा कुवा रुन्छ र बचाउ गर्न खोज्छ डराएर।
हो,
अब यो डराएर चाहिँ जातीय कुरा गर्छ यो।
दलितको मुद्दा घुसाएर। अनि अस्ति के पनि भनेको थियो भने खगेन्द्र सुनारले त दिनकै अहिले त्यो जुन समितिमा सार्वजनिक लेखा समितिमा बोले र त्यसपछि अहिले उहाँले फेसबुकबाट आइजीको बदनाम गर्दै हुनुहुन्छ। उहाँले त हिजो आइजीलाई के पनि भनेर लेख्नु भएको छ भने वर्दी र फुली देखाएर धम्क्याउने विषय होइन यो विषय भनेको निष्पक्ष छानबिन हुनुपर्ने विषय हो, मुद्दा लागेको व्यक्तिले बयान दिने हो, प्रवचन दिने होइन पनि भनेर लेख्नु भएको छ उहाँले।
तब उनले चाहिँ नि यतिसम्म भन्न सक्ने, फेसबुकमा लेखेपछि के उनीहरूलाई डाइरेक्ट डाइरेक्ट प्रतिकार गर्ने होइन।
आँखा जुदाएर कुरा गरे होइन,
तर त्यहाँ त्यो कमिटीमा बसेर आफूले आरोप त्यत्रो लगाए, सबै सांसदहरू त्यहाँ कमिटीका मेम्बरहरू प्रश्न भए उनीहरू चाहिँ उसको त्यहाँ सोधपुछ गर्न बसेका थिए, ऊ च्याट्ट भाग्यो।
खगेन्द्रको विपक्षमा छ।
किन भाग्यो त? तपाईँले जब बोलेपछि तपाईँ ठ्याक्कै ठिक कुरा बोले भए त बसेर त्यहाँ प्रमाणसहित चाहिँ तपाईँले अरू सांसदहरू कमिटीका मेम्बरहरूले जे प्रश्न गरे जवाफ दिन सक्नुपर्छ नि तपाईँले। त्यो चट्ट किन भाग्नुभयो त? किन भाग्नुभयो?
आइजीको जवाब सुन्ने क्षमता थिएन उहाँसँग, धैर्यता थिएन।
किन त्यो छैन। आइजु जवाब सोध्नुहोस्। अरू सांसद त्यसको लगत्तै वर्षमा पुनले बोलेको छ, अर्को बोलेको छ, अनि यो बोल्यो, जवाब दिन नसक्ने, भाग्यो।
हो हो हो
अब आफू चाहिँ म करेक्ट छु, अब उयो त बालन शाहको कुरा हो।
फेसबुकबाट लेख्दैछन् अब।
आफू चट्ट आयो, बोल्यो, अनि त्यहाँपछि हामीले भारतको जमिन हामी लिएको छौँ भनिदियो, चट्ट गयो। अब जवाब दियो भने जवाब नदिने, जे छ स्ट्याटसमा लेखेको सिधो कुरा। उही बालन शैलीमा चलाएको थियो पनि।
अब खगेन्द्र सुनारले त आइजिपीलाई केसम्म पनि भने यदि भाषण गर्न मन भएदेखि वर्दी खोलेर राजनीति गर्न आऊ, नेता बन्न आऊ, चुनाव लड्न आऊ, त्यसपछि सँगसँगै भाषण गरौँला। अहिले प्रहरीको वर्दी लगाएर तिम्रो भाषण गर्ने बेला होइन, प्रवचन गर्ने बेला होइन, तिमीले त बयान दिने हो भनेर आइजिपीमाथि त्यस्तो कुरो पो गर्न थाले त खगेन्द्रले।
अब यो चाहिँ हाम्रो यहाँ साइबरमाथि अनुसन्धान गर्ने सुनेको छु यहाँ सुरक्षा व्यवस्था छ अरे। उनले चाहिँ यसमा गरिकन चाहिँ नि यो यसो स्ट्याटसहरू डिलिटै गरिदिनु पर्छ, यो काम नगर्ने, यो त रबिस हो। यो चाहिँ अब यो के यहाँ त चल्ने त्यही हो। ए अब राजाले पनि भन्थे नि, ए राजाको त्यो त्याग गरेर महादेव नेपालले भनेको आउनुहोस् हामी चाहिँ लड्नुहोस् भनेकै थिए।
हो, चुनाव लड्नुहोस्।
यो भन्ने चलन रहेछ, यसले पनि त्यही गर्यो। यो सुनारको चाहिँ मैले के भनेदेखि प्रमाण छ भने देखाउ न, जुवारी किन खेल्नु
प्रमाण छैन उहाँसँग, उहाँलाई त केवल उजुरी आएको हो।
होइन?
त्यही आइजिपीको यत्रो सार्वजनिक लेखा समितिमा बिल्ला गर्न पाइन्छ?
त्यो गर्न पाइन्न, त्यो गर्न पाइन्न नि, त्यो गर्नै पाइन्न नि। त्यो त त्यसैले त उनीमाथि कारवाही राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो, यसमा प्रधानमन्त्री गर्न मिल्दैन। यो क्याबिनेटबाट भएको होइन, मन्त्रीबाट भएको होइन, यो चाहिँ सांसदबाट भएको हुनाले कि डिपी अर्यालले चाहिँ नि यसलाई चाहिँ नि तत्काल चाहिँ सिफारिस गरेर लेखेर चाहिँ नि यिनीमाथि चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीले एक्सन लिउन् भन्नु पर्थ्यो।
होइन होइन, निलम्बन गर्नु पर्यो।
कि उनले चाहिँ चेतावनी दिने, उनले चाहिँ त्यो सब उनले भने आरोप सबै चाहिँ नि डिलिट गर्न लगाउने, त्यो चाहिँ यसले चाहिँ नि रेकर्डबाट हटाइदियो भन्नुपर्छ। त्यो हटाउनु पऱ्यो, नभए त्यो रेकर्डमा गयो भने त आइजी पछिको लागि आइजीको त बदनामी हुन्छ नि।
होइन, आइजीको त एक किसिमले खगेन्द्र सुनारले हुर्मतै लिने काम गरे।
बदनाम ठुलो ठुलो
जुन अब आइजिपी आफू दोषी होला नहोला त्यो आफ्नो ठाउँमा छ, पछि छानबिनपछि पत्ता लाग्ने कुरा हो। तर 3 करोडको कुरादेखि लट्ठी किन्दा, मोजा किन्दा, ड्रेस किन्दा, जुत्ता किन्दा पैसा टन्न आइजिपीले घोटाला गरेको छ भनेर यो खगेन्द्र सुनारले आरोप लगाइसकेपछि त आइजिपीको सार्वजनिक जीवनमा माथि पनि त प्रश्न उठ्ने भयो नि त। अब त
आइजी मात्रै होइन, आइजी बिचरा परिवार सबैलाई चाहिँ ठुलो धक्का पऱ्यो नि। त्यो रेकर्डमा हटाउनु पर्छ। त्यो चाहिँ
आइजिपी हेर्नुहोस् त कति भावुक बने, निष्पक्ष काम गरिरहेको, निष्ठापूर्वक काम गरिरहेको मान्छेलाई जे पाए त्यही आरोप लगाउने। तपाईँहरू चाहिँ खुबै दुधले नुहाएर आ जस्तो एसपीलाई घिसार्छु भन्ने मान्छेको पनि अभिव्यक्ति त दुधले नुहाएर आ जस्तो सुनियो भनेर भन्नुभयो उहाँले।
मैले सुने यो आइजी मान्छे एकदम सिम्पल मान्छे अरे, यो सोझो मान्छे अरे, यो मान्छे सब थाहा छ, त्यो मान्छे हो।
सोझो मान्छे, एकदमै भावुक मान्छे, कवि हृदयको मान्छे, गीत सित पनि लेख्नुहुन्छ उहाँले।
त्यस्तो व्यक्तिमा चाहिँ यिनलाई के कुरामा चाहिँ यिनलाई रिस उठ्या हो गरे, तर सांसद भएपछि रिस इबी हुँदैन, प्रमाणसँग अगाडि बढ्छन्, संयम भएर बोल्छन्। यसरी कसैको मानहानि गर्ने, चरित्र हत्या नै गर्ने, अहिले त चरित्र हत्या भन्नुपर्छ। उनले प्रमाण दिए भने त कसैले चाहिँ नि बेनामीको आधारमा बोल्छ भने त्यो त उसले सुनारले मानहानि गरेको हो, त मानहानि गरेको हो, चरित्र हत्या नै गरेको हो। आइजीमा बिच उसको परिवारले पनि धक्का पऱ्यो नि त।
पर्यो पर्यो।
त्यसैले यो सबै त्यो रेकर्ड हटाउनै पर्छ। पार्लियामेन्टको रेकर्डमा त्यो हुनु हुँदैन दोस्रो कुरा। तर राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल एक्सन लिनुपर्छ, गरेन भनेदेखि म भन्छु राष्ट्रिय स्वतन्त्र पार्टी गयो।
अब यो खगेन्द्र सुनारले जुन आइजिपी माथि लगाएको आरोपको विषयमा माफी मागेर सुख पाउँछ कि पाउँदैन?
माफी मात्रै मागेर हुँदैन, किन माफीमा यो यति गम्भीर आरोप लगाइदियो, चरित्र हत्या नै गर्यो। अहिलेको सञ्जालको जमानामा चाहिँ नि त्यो देशव्यापी पुग्यो, अब इन्टरनेसनल गयो, इन्टरनेसनल गइसक्यो, खत्तम भयो।
पुग्यो पुग्यो। अब आइजिपीको छवि त बिग्रियो यसले।
उसले गर्दा उसको बिचरा परिवार पनि खत्तम भयो, छोरा छोरी नाति होलान्, त्यो श्रीमती छ, उनको पुरा परिवारको जिन्दगी यहाँ खत्तम हुने आयो भने माफी मात्रै माग्नु पुग्दैन। म त भन्छु माफी मागे पनि उनले पार्टीलाई स्पष्ट रूपमा मैले यो प्रमाणको आधार बोले हुँ भनेर भन्न सकेन भनेदेखि उनलाई निष्कासन नै गर्नुपर्छ। त्यसपछि उनीमाथि चाहिँ नि आइजीले कोर्टमा मुद्दै हाल्नुपर्छ, मानहानिको मुद्दा गरिकन 10 करोडको चाहिँ बिगो तिर भनिकन चाहिँ गर्नै पर्छ।
तर आइजिपी माथि जुन खगेन्द्र सुनारले आरोप लगाएको छ, अहिले खगेन्द्र सुनार पछि हट्ने अवस्थामा देखिँदैन। खगेन्द्र सुनार त अब कि वार कि पारको लडाइँमा निस्किएको जस्तो देखिन्छ।
म त्यही भन्दैछु नि,
हिजोको उहाँको स्ट्याटसले त्यही देखिन्छ, म सांसद पद त के, म जीवनै धरापमा राख्न तयार छु, तर पछि हट्नेवाला छैन भनेर उहाँले लेख्नु भएको अर्थ अब कुनै हालतमा खगेन्द्र सुनार यसबाट ब्याक हुनेवाला छैनन्।
यहाँ सुन्नुहोस्, यहाँ सांसद पदमा कुरा आएन, यहाँ त यत्रो चरित्र हत्या गरेपछि प्रमाण नभइकन माने यत्रो माने अन्याय र अत्याचार भयो, मानहानि मात्र होइन चरित्र हत्या भएको छ। त्यस्तोमा यिनलाई निष्कासन गरेपछि सांसद पद पनि निकालेपछि त्यो सांसद पद अहिले सानो कुरा भयो, तर कोर्टमा गइकन कोर्टले मानहानि हो भनेपछि 10 करोडको मुद्दा लगाइकन चाहिँ नि यिनलाई चाहिँ नि त्यो कोर्टले त्यताबाट उनलाई चाहिँ नि कोर्टले यिनी दोषी भनिकन चाहिँ उनलाई चाहिँ नि उनलाई अब चाहिँ जेलतिर पुऱ्याउनु पर्छ। किनभनेदेखि
ए खगेन्द्र सुनारलाई अब जेल नै हाल्नुपर्छ यो विषयमा।
माने उनले राम्रोसँग आफ्नो पार्टीलाई जवाब दिन सकेनन्, प्रमाण पेश गर्न सकेनन् भने त गर्नै पर्छ। किन यत्रो चरित्र हत्या, देउवालाई त केही भएन, राजा ज्ञानले चाहिँ नि असक्षम भन्दाखेरि देउवालाई त केही परेन, तर यहाँ त मान्छेको त इज्जत छ नि।
के भयो हो हो हो
आइजी जस्तो मान्छे त पुरा प्रहरीको सङ्गठनलाई माथि यो त मानहानि भएको छ।
अह हो हो हो
प्रहरीको भन्नु मनोबल के हो, मनोबल के होला, पुरा सङ्गठनमा के भयो होला भन्नु त मलाई।
हो हो
कस्तो अहिले हाम्रो डाक्टरको मेडिकल एसोसिएसनलाई चाहिँ नि यो सबै डाक्टर चोर भन्यो भनेदेखि हामीलाई के होला है।
अह
त्यसले यहाँ त यो धेरै धेरै गम्भीर इस्यु यो।
अह
एउटा खालि म सांसद पद छोड्न भए त्यो मान्छे छोडेर पुग्दैन बाबु, छोडेर पुग्दैन बाबु, त्यहीमा त मुद्दा हानेको माने ज्यान चरित्र हत्याको मुद्दा लगाइकन तिमीलाई चाहिँ त्यसपछि कोर्टबाट तिमीलाई चाहिँ नि दण्ड नै दिनपर्छ, अरू उपाय नै छैन।
छोडेर पुग्दैन उसले।
तर राष्ट्र
जस्तो अब भनेपछि आइजिपीसँगको दुश्मनी खगेन्द्र सुनारलाई अब महँगो पर्नेवाला छ।
धेरै महँगो पर्नै पर्छ नि, यस्तो गर्न पाइने।
अह
भोलि आज आइजीलाई गर्यो, भोलि तपाईँलाई गर, भोलि मलाई गर, भोलि उसलाई गर, त्यो उसलाई छुट्छ।
अह
जे पनि सांसद हुँदैमा जे पनि गर्न छुट्छ।
अह
राजु पाण्डे भोलि गएर तपाईँको आएर तपाईँलाई आएर गाली गर्नु गर्ला, त्यो छुट्छ सांसद हुँदैमा।
अह छैन,
सांसद हुँदैमा मन्त्री हुँदैमा खुट्टा भाँच्छु भन्न पाइन्छ?
पाइँदैन।
पाइँदैन। यहाँ भइरहेको छ।
तर सरकारमा भइरहेछ त्यस्तो।
त्यसले यहाँ मनपरी तन्त्र चलाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको, तर त्यसमा कुनै पार्टीले केही एक्सन लिएन। मन्त्री खुट्टा भाँच्छु भन्छ, उसले एक्सन छैन, पार्टी चुप।
पार्टी चुप,
अब यहाँ राजु पाण्डे त्यो गर्छ, पार्टी चुप।
पार्टी चुप। अब यो खगेन्द्र सुनारकोमा नि पार्टी चुप होला।
अब यो पार्टी चुप। अनिखेरि चाहिँ नि राष्ट्र कुन दिशामा गएको छ त? कम्प्लिट अराजक हिसाबमा गएको छैन त।
अब खगेन्द्र सुनारको जुन पुराना मुद्दाहरू पनि त प्रहरीले फेरि बिउत्याइदिन सक्छ नि त। यो आइजीमाथि जुन आरोप लगाइसकेपछि खगेन्द्र सुनार पनि त दुधले नुहाएको व्यक्ति त होइन। उहाँको सार्वजनिक अभिव्यक्ति पहिला पनि आइजी के अरे प्रहरीलाई घिसार्छु, एसपीलाई घिसारेर सडकमा पछार्छु भन्ने पनि छ। उहाँको यो चुनाव लड्नुभन्दा अगाडि गरेका विभिन्न हरकतदेखि सिंहदरबारभित्र कसैले नदेखेको बन्दुक लगाएर पड्काउँछु भनेको अभिव्यक्ति पनि सार्वजनिक रूपमै छ। उहाँलाई योभन्दा अघिल्लो साइबर केसमा पनि उहाँ एकचोटि त पर्नु नै भएको हो जेलमा, त्यो मुद्दा पनि सायद टुङ्गेको छैन। उहाँको अनगिन्ती मुद्दाहरू छन् यस्ता किसिमका मुद्दाहरू। ती मुद्दाहरू फेरि प्रहरीले बिउत्याइदिएर अनुसन्धानको दायरामा ल्याइदियो भने त खगेन्द्र त फेरि जाने त जेलमै त हो नि।
त्यसैले भन्छु नि, उनले जे गरे हरकत रिस इबीमा गरेका छन् यिनले।
अह हो हो हो
उनलाई पहिले अब प्रहरीसँग झगडा परिसक्यो, बुझेँ मैले, साइबरसँग झगडा परिसक्यो, यहाँ भइसक्यो, जेल पनि पुगिसकेका रहेछन्।
हो
त्यो हो भने त रिस इबीले गरे उनले।
अह
त अनफर्चुनेटली गरे कसलाई भनेदेखि प्रहरीको सङ्गठनको चिफलाई गर्दाखेरि त सारा प्रहरीमाथि पर्यो।
अँ
अब न यो महँगो पर्छ, धेरै महँगो पर्छ, पर्न पनि पर्छ, किन यस्तो चरित्र हत्या कसै गर्न पाइँदैन।
अनि खगेन्द्र सुनारलाई यत्रो हिम्मत चाहिँ कहाँबाट आयो कि म सुरक्षा दिन्छु आइजिपीलाई भनेर? उहाँले के भन्नुभयो भने आइजिपीको घरमा 3 करोड चोरी भएको भन्ने कुरा आएको छ, त्यो किन सार्वजनिक नगर्नु भएको आइजिपी साहब भनिदिनुहोस्, खुलस्त भनिदिनुहोस्, तपाईँ नडराउनुहोस्, तपाईँको सुरक्षा हामी गर्छौँ, हामीले सरकारको नेतृत्व गरिराखेका छौँ, तर तपाईँले भन्नु पर्यो भनेर उहाँले भन्नुभयो। आइजिपीको सुरक्षा अब खगेन्द्र सुनारले गर्ने भइसके?
उनले के गरिरहेछ भनेदेखि उनले जाति आधारमा उनी बोलिरहेका छन्। तर उनले चाहिँ नि नचाहिने कुरा बोलेपछि चाहिँ अनि के चट्ट जातीय बेस लिएर चाहिँ नि आफ्नो शक्ति देखाउन खोजे।
अँ
तर त्यो जातीयले बुझ्नुपर्छ उनीहरूको दलितहरूले कि हाम्रो लागि होइन, हाम्रो अपमान गर्यो यो व्यक्तिले, त्यो हिसाब लिनुपर्छ यिनीहरू। किनभनेदेखि अब जे यो माथि हुनेवाला छ नि, मुद्दा चल्ला, जेसुकै होला, केही त हुन्छ भा, यसै छोड्नै मिल्दैन नि, केही त हुन्छ हुन्छ।
यो यत्तिकै टुङ्गेर जाने विषय होइन।
कसरी हुन्छ? तपाईँ आइजीमाथि यत्रो गर्नुभएको छ, हामी पुरा सुरक्षा व्यवस्थामै चुनौती दिनुभयो। नेपाल व्याप्त रूपमा पुलिसहरू छन्, उनले हो शान्ति सुरक्षा दिने, आर्मी त सधैँ होइन नि शान्ति।
होइन होइन।
अब त्यो पुलिसको मनोबलै खत्तम आयो, बल्ल बल्ल सुदन गुरुङ उठाएकोमा चाहिँ नि यिनले जे गरे यो चाहिँ ठुलो राष्ट्रमा राष्ट्रघात गरेका छन् त उनले। म राष्ट्रघातै गरेँ, एउटा मान्छेको चरित्र हत्या गर्यो त्यो भिन्दै कुरा, त त्यसको बावजुद त्यसको बाटो के हो, राष्ट्रलाई नै शान्ति सुरक्षामा खलल पर्ने भयो, त्यो त धेरै ठुलो अपराध पो त।
हो हो
त्यसले उनलाई छोड्न मिल्दैन भयो।
अँ
हो त्यो छोड्न त दलितले बुझुन्, दलितलाई माथि तपाईँले पुऱ्याउनु भयो होला, जनताले पुऱ्याए, तर यो व्यक्तिले तपाईँहरूको अपमान गर्छ, तपाईँहरूमाथि प्रश्न चिन्ह यिनले खडा गर्यो कि अब तपाईँको नाम लिन थाल्यो। उसले आफ्नो नाम लिएर हरकत गर्दै जाने, आखिरमा दोष चाहिँ फेरि म दलितको हिसाब बोले भनेपछि त दलितमा परेन।
अब डाक्टर साहब, हिजो हर्क साम्पाङले सिंहदरबारभित्र एउटा उदाहरणीय काम गर्नुभयो। हिजो हर्क साम्पाङको नेतृत्वमा सिंहदरबारभित्र वृक्षारोपण र श्रमदान कार्यक्रम भयो र संसदमा सधैँभरि झगडा गरेर बस्ने सभामुख डिपी अर्याल र हर्क साम्पाङ हिजो हाँस्दै एकै ठाउँमा श्रमदान गर्दै हर्क साम्पाङले डिपी अर्याल सभामुखलाई त्यो श्रमदाताको टी-सर्ट पनि हस्तान्तरण गरे र मिलेर श्रमदान पनि गरे। दुवैजना हाँस्दै एकदमै खुसी भएको त्यो दृश्य पनि आयो, गफगाफ गरेको दृश्य पनि आयो। हर्क साम्पाङले दिन खोजेको सन्देश के हो डाक्टर साहब? यो पोलिटिकल्ली रूपमा सिंहदरबारभित्र वृक्षारोपण श्रमदान गराएर सभामुखलाई नै उपस्थित गराएर त्यो एउटा सौहार्दपूर्ण वातावरणमा श्रमदाताको टी-सर्ट हस्तान्तरण गरेर हाँसी खुसी यो गरेर हर्क साम्पाङले दिन खोजेको सन्देश के हो?
हर्क साम्पाङले आफ्नो पार्टीको जुन श्रमकै कुरा छ त्यसलाई नै बढावा दिएको हो। पश्चिममा गएर झुलुङ्गे पुल बनायो, यहाँ सिंहदरबारमा अब त्यहाँ त मान्छे देख्दैन नि, सिंहदरबार भएपछि बुझिन्छ नि, देखिन्छ नि, सेन्टर हो नि त।
हो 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 हो।
त्यसले जे गर्यो आफ्नो पार्टीको चाहिँ नि प्रोपोग्यान्डाको लागि अगाडि बढाएको राम्रो गर्यो। र उसले चाहिँ जुन अब सभामुख राम्रो भराकुसारी त्यो त पर्सनल लेभलमा त यी पोलिटिसियनहरूको त पर्सनल लेभलमा सबै राम्रो हुन्छ, जब मुद्दा आउँदाखेरि पो झगडा पर्छ त।
हो हो हो।
त्यो झगडा पनि एक्चुअली त्यो झगडा कसो पर्सनल झगडा होइन, त्यो इस्युमा त्यो मुद्दामा पो झगडा भयो त।
होइन होइन। अह
त्यो एक्चुअली अब दुईवटा लयर भनौँ एकदम मित्र छन्, तपाईँ एउटा पक्षमा म अर्को पक्ष, अब म तपाईँसँग लडिरहेको छु, तपाईँ म लड्नु त भरे दुईजना मायासँग भोज खाएर हुन्छ नि त, मित्र मित्र हुन् नि
अह अह अँ संसदभित्र त सभामुखको अगाडि हर्क साम्पाङ एकदमै जिद्दी केटो, टेर्दै नटेर्ने केटो, बेला बेलामा चेतावनी नै दिनुपर्ने केटो थियो।
हो।
तर हिजो त कस्तो मिलेर हेर्नुहोस् त, हिजो सभामुखले हर्क साम्पाङलाई भन्दै थिए आज सबैभन्दा खुसी तपाईँ हुनुहुन्छ होला भनेर भन्दै थिए, अनि हर्क साम्पाङ एकदमै हाँसिरहेको थियो।
मुद्दामा त्यो यसो नि, यसो संसदभित्र मुद्दामा चल्छ, पर्सनल हुँदैन, बाहिर पर्सनल हुन्छ। त्यो हिजो जो देखियो हर्क साम्पाङले आफ्नो पार्टीको चाहिँ एउटा बढाउनुको लागि उनीहरूले गरेका हुन्, राम्रो कुरा हो त्यो, एकदम राम्रो हो। त्यसमा पर्सनल हिसाबबाट चाहिँ नि डिपिआर त राम्रो छ, के पर्सनल केही पनि छैन। तर संसदभित्र मुद्दा आउँछ, मुद्दामा त फेरि चाहिँ भन्नै पर्छ भने तपाईँले किन यसो नगरे, किन यो गरे, वर्कआउट गर्छु म, त्यो भन्नै पर्छ, त्यो नेचुरल हो नि त। त्यो
तर बेकुफ हुने चाहिँ जनता नै रहेछ है डाक्टर साहब। जस्तो अब जनताले त त्यो संसदभित्रको दृश्य मात्रै देख्छ, हर्क साम्पाङ र यो सभामुखको त एकदमै दुश्मनी होला, यो बालेन शाह र हर्क साम्पाङको पनि एकदमै दुश्मनी होला भनेर देखिन्छ। तर बाहिर भेट्दा त त्यस्तो किसिमको सौहार्दपूर्ण वातावरणमा दुईजना हाँसी खुसी गरेको देखिन्छ। अब जनताले चाहिँ त्यही संसदभित्रको दृश्य देखेर हर्क साम्पाङलाई गालीको ओहिरो लगाउँछन्।
हो।
हिजोको त्यो दृश्य देखेपछि त जनताले पनि त अलिकति बुझे होला नि त, ओहो हामी बेकुफ हुनुपर्ने जरुरी रहेनछ, यो त मुद्दामा बहस गर्ने ठाउँ रहेछ भनेर।
जनताले बुझ्नुपर्छ कि चाहिँ नि मुद्दामा इस्युमा बहस गरेर त्यहाँ गाली गलौज गर्ने, त्यहाँ झगडा गर्ने एउटा कुरा हुन्छ, पर्सनल लेभलमा त्यो हुँदैन। एक्जाम्पल थियो, ओली र प्रचण्ड जहिले हात मिलाएर अगाडि जान्थ्यो नि त, पछि फेरि टुटफुट भएको थियो, त्यहाँबाट त उसले उसलाई गाली गरोस्, उसले उसलाई गाली गरोस्, होइन र
त्यही त, राजनीतिमा कोही स्थायी शत्रु स्थायी मित्र हुँदैन भन्ने देखियो।
हुँदैन। अब होइन, एक्जाम्पल थियो बाबुराम भट्टराई, प्रचण्डले उनलाई घिसारेर गोर्खा पुऱ्याए इलेक्सन टाइममा, बाबुरामले हो प्रचण्ड यस्तो असल उस्तो असल भने अब त्यो बाहिर आएपछि गाडी तथाम गाडी यस्तो नालायक, यसले चाहिँ यति पैसा खाएको यहाँ भयो। सो पर्सनल हिसाबमा अर्कै हुन्छ, राजनीतिमा अर्कै हुन्छ, अर्कै हुन्छ।
राजनीति हिसाबमा अर्कै हुन्छ।
त्यहाँदेखि इस्युमा, मुख्य इस्युमा हुन्छ कि इस्युमा कुरा हुन्छ।
अब डाक्टर साहब, यो समाचार लेखेको भरमा पक्राउ परेका किशोर श्रेष्ठ अहिले 3 दिन अदालतले म्याद थप गरेर हिरासतमा हुनुहुन्छ। उहाँलाई त पुरा हतगडी लगाएर एउटा ठुलै क्रिमिनल जसरी नै प्रस्तुत गरेको छ सरकारले। यो के गर्न लागेको डाक्टर साहब? सरकारले यो समाचार लेखेको भरमा कुनै व्यक्तिलाई प्रेसमाथिको हस्तक्षेप भनेर बुझ्न मिल्छ कि यसलाई कसरी लिनु मिल्छ यसलाई?
सरकारले अहिले गरेको नीतिमा भित्रै पर्छ, पहिले समात अनि ठोक, पहिले ठोक अनि त्यहाँ समात ठोक अनि पछि सोधपुछ, व्यापारीलाई होस्, उद्योगपतिलाई होस्, अब प्रेसलाई पनि त्यही हो, जसलाई पनि पहिले समात ठोक अनि के सोधपुछ, चाहिँ त्यही नै हो।
ए सोध।
त्यही
समातेकोसम्म त ठिक थियो होला डाक्टर साहब, तर एउटा सञ्चार गृहमाथि प्रवेश गरेर सरकारले कम्प्युटर जफत गर्नेदेखि त्यहाँको ग्याजेटहरू उठाएर लैजाने दिन जुन हरकत गरे, यो त अलिकति निरङ्कुशै देखियो नि।
सुन्नुहोस्, यो त यो ज्ञानेन्द्रको कुको टाइमको सङ्केत हो। त्यो कु गर्दा ज्ञानेन्द्रले जे गरेका थिए त्यही नै शैलीमा चलेको छ। यो बिल्कुलै गलत, डेमोक्रेसी गरिँदैन। फेरि प्रेसमाथि त सबभन्दा पहिले सरकारले गर्नुपर्छ, प्रेस काउन्सिलमा त्यो मुद्दा चलाउनुपर्छ।
हो हो हो।
प्रेस काउन्सिल भनेको त्यसको लागि हो, प्रेसले मात्रै बुझ्छ कि यो उसले जुन उठाएको कुरा छ यो अगेन्स्ट हो, अगेन्स्ट the public हो या होइन।
उसले ठिक गर्यो कि बेठिक गर्यो त्यो बुझ्ने त प्रेस काउन्सिलले बुझ्छ, उसले कोर्टले पनि होइन, कोर्टले त त्योभन्दा माथि के पुग्यो भने अनि गर्यो, प्रेस काउन्सिलले अनि कोर्टले हो।
प्रेस नियमन गर्ने निकाय त्यो हो। प्रेस काउन्सिलले सिफारिस गरेको भरमा चाहिँ त्यो कोर्टले गर्ने हो।
अब हो प्रेस काउन्सिल यो अति व्रत भएको हो, यो प्रेसमा गर्न हुने काम हो। अब यसले यो चाहिँ कोर्टमै जानुपर्छ, उसले सिफारिस गर्यो भने त्यो जाने हो। त्यो गर्नु एक एक स्टेप हुन्छ। डेमोक्रेसी भने त्यसो चल्छ। त्यसो डेमोक्रेसी बाल्ने सरकार डेमोक्रेसी हावा खुवाइसक्यो, हावा खुवाइसक्यो, उजो सरकार त हावा खुवाइसक्यो। अब यो चाहिँ नि डाइरेक्टली प्रेसमाथि अट्याक हो। अब कस्तो मजा भयो, इन्टरनेसनलबाट आइसक्यो, इन्टरनेसनल जुरिस एसोसिएसन, इन्टरनेसनल मानव अधिकारले र इन्टरनेसनल हाम्रो त्यो एमनेस्टीले अस्तिको त्यो जब सुप्रिम कोर्टमा हस्तक्षेप गर्यो नि सरकारले, त्यो विरोध आइसक्यो।
आइसक्यो।
अब यो अब प्रेसमाथि अर्को अब नाइ छोड्दैन, आइसक्यो भनेदेखि संसारलाई के देखाउनु खोज्छ नेपाल, हामी कम्प्लिट नियम कानुन केही पनि छैन, तानाशाही चलेका छौँ, त्यही देखाउनु खोज्यो भने अरू के देखाउनु खोज्यो भने कोर्टमाथि हस्तक्षेप, प्रेसमाथि तानाशाहीपन भनेदेखि त्यो के गर्न खोज्यो भने चाहिँ अब हुन इन्टरनेसनलमा चाहिँ नि अब ट्रिटी गरेको छ, सम्झौता गरेको छ जर्मनीसँग, अब त्यो चाहिँ नि हामी रद्द गर्छ भन्छ प्रधानमन्त्रीको अफिसबाट, अनि जर्मनीमा मुद्दा हाल्छु भन्छ, अनि फेरि ब्याक जान्छ।
इन्टरनेसनली आइसक्यो, विश्व ऊ आइबाट आइसक्यो।
के भयो?
जस्तो यो किशोर श्रेष्ठ जुन पक्राउ परेको छ, यो चाहिँ उपसभामुख रुबी कुमारी ठाकुरको उजुरीमा भन्ने कुरा आएको छ। उपसभामुख रुबी कुमारी ठाकुरको विषयमा जनास्था.com चाहिँ किशोर श्रेष्ठकोबाट एउटा समाचार प्रकाशित भएको थियो। टाइटल थियो अझै समय छ सुध्रिनुहोस् म्याडम भन्ने किसिमले चाहिँ त्यो समाचारभित्र चाहिँ अनैतिक सम्बन्ध उपसभामुखकोदेखि विभिन्न कुराहरू प्रस्तुत गरिएको थियो। हिजो उपसभामुख रुबी कुमारी ठाकुरले गृहमन्त्री सुदन गुरुङलाई फोन गरेर मेरो जीवन बचाइदिनुहोस् गृहमन्त्रीज्यू, म आत्महत्या गर्ने स्थितिमा पुग्न लागिसकेँ, मलाई बचाउनुहोस् भनेर फोन गरेको भनेर समाचार आएको थियो। त्यो विषय सार्वजनिक भएको थियो। उपसभामुखलाई त्यस्तो अवस्थामा पुगिसकेको छ, आत्महत्या गर्ने अवस्थामा पुगिसके उपसभामुख, मेरो जीवन बचाइदिनुहोस् भन्दै फोन गर्नुपर्ने अवस्था आयो गृहमन्त्रीलाई।
मैले सुनेको चाहिँ के छ भनेदेखि कति सत्य हो थाहा छैन, अब यो बाहिर के खुलेर आएको छैन। मैले सुने चाहिँ नि उनले जुन जनआस्था जे लेख्यो नि त्यो उनले आफ्नो त्यो कुन महिला हो आफ्नो फेसबुकमा चाहिँ त्यो एउटा चाहिँ के तस्बिर चाहिँ नि उनले सार्वजनिक गरेको।
त्यो अर्को विषय हो, त्यो अर्को सांसदको कुरा हो, यो रुबी कुमार ठाकुरको अर्कै हो।
अच्छा अच्छा, अब त्यो पनि त उनले चाहिँ नि गृहमन्त्री डाइरेक्ट भन्ने नै होइन, यो त फेरि अगर प्रेसमाथि हो भने त उसले करेक्ट उसले भन्नुपर्छ उसलाई सुदन गुरुलाई, तपाईँले प्लिज यसलाई चाहिँ नि प्रेस काउन्सिलमा पुऱ्याइदिनुहोस् यो कुरा।
यो पोलिटिकलले म्याच्युरिटी नभएको भनेर यसलाई लिन मिल्छ नि डाक्टर साहब।
हो त नि, एब्सोल्युटली, यो त एब्सोल्युटली।
यो जस्तो एउटा राजनीतिमा लागेपछि चरित्र हत्या यस्तो यस्तो कुराहरू त सामान्य हो, त्यस्तो व्यक्तिले अनि कसैले समाचार लेख्यो भन्दा म आत्महत्या गर्छु भने त यो त पोलिटिकल म्याच्युरिटी नभएको हो नि।
त्यसो भए त त्यसो भएदेखि यो धम्की दिएको हो, यो चाहिँ नि आफ्नो चाहिँ यो ब्ल्याकमेल गरेको हो, यो त सरकारलाई ब्ल्याकमेल गर्न खोजेको हो।
ए
त्यो न चाहिँ त्यसो हो भने त आइजीले भोलि आत्मदाह गर्नु पर्यो।
आत्महत्या गरिदिन्छु भनेर गृहमन्त्रीलाई भन्नु पर्यो।
अब उसले भन्नु पऱ्यो, उसले भने म त अब म आत्महत्या गर्छु भनेर भन्नु पऱ्यो।
अह अँ
त्यो हरेक कुरामा आत्महत्या गरेर काम लाग्छ नि। अब हाम्रो गोविन्द केजी हरेक कुरामा अनसन बस्दैन, केही न केही न हात्ती छिर्यो न खतम भयो, केही न केही त्यो हुँदैन कि।
अँ अनसन बस्छन्। अह
The fact is political मान्छेहरूले बुझ्नुपर्छ कहाँ उजुरी गर्ने, के गर्ने, कसरी चल्ने। म आत्मदाह गर्छु त्यो सोच्यो, त्योभन्दा पुग्यो त्योभन्दा होइन।
त्यो बचपना देखियो क्या।
यो धम्की, यो ब्ल्याकमेल के नचाहिने कुरा गरेको।
यो राजनीतिमा एउटा उमेर समूहले पनि पोलिटिकल म्याच्युरिटी आउँछ भन्ने कुरा चाहिँ अब देखिँदैछ क्या। रुबी कुमार ठाकुर जेनजी उमेरकै समूहमा पर्छन् र उहाँ अलिकति कच्चा उमेरका हुनुहुन्छ, राजनीतिको बारेमा खासै ज्ञान नभएको, अब हर्क साम्पाङले फ्याट्ट उपसभामुख बनाइदिइहालेर मात्रै उहाँको भाग्य चम्केका ती व्यक्तिको त अलिकति म्याच्युरिटी त नभएकै देखियो।
अब यो हर्क साम्पाङ पार्टीले पनि हर्क साम्पाङले भन्नुपर्छ नि यस्तो इमेच्योर नदेखाऊ, यो धम्की यसो नदेऊ।
अब हर्क साम्पाङकोसँग कुनै सम्बन्ध छैन, हर्क साम्पाङको पार्टीबाट उहाँ गइसक्नु भएको छ,
गइसक्यो ए भनेपछि मान्छेको चाहिँ पावर पैसा त्यो लाग्दो रहेछन्, पार्टी पनि छोड्दैन।
निस्किसक्नु भएको छ, छैन उहाँ। त्यही भएर त हर्क साम्पाङ हाम्रो सुदन किराँतीहरूले भनिसके त हर्क साम्पाङको गुण बिर्सिए, हर्क साम्पाङले राजनीतिमा ल्याएर चिनाइदिए, उहाँको गुण बिर्सिए भनेर भनिसकेका छन्।
त्यो त पक्का कुरा। त्यस्तो व्यक्तिले यस्तो भन्नुको अचम्म छैन। उनलाई के भएको छ भने उनले बेमानी गरिसकेको छन्, अहिले मलाई थाहा छैन यो कुरा, उनले बेमानी गरिसकेको छ आफ्नो पार्टीलाई, हर्क साम्पाङलाई। अब त्यो त भित्र आफूलाई पोल्या छ। अब त्यहाँ पोलेपछि आफूलाई यति यति हुने बित्तिकै ए म त आत्मा, त्यो भित्र उनको त्यो पीडा बोलेको हो, त्यो पीडा बोलेको होइन होइन, पीडा बोलेको, त्यो पीडा बोलेको।
राजनीति गर्ने मान्छे होइन रहेछन् उहाँ। अब यो विषयलाई लिएर यो किशोर श्रेष्ठ सायद पर्सि सोमबारसम्म छुट्छन् होला, किनभने अदालतले उपस्थित गराउनु भनेका छन्।
त्यसो उसलाई समात्नै पाइँदैन थियो, के कुरा गरे पर्सि छुट्ला भन्दा कुरै आउँदैन, किन समातेको कुरा क्वेसन त्यहाँ आउँछ, किन समातेको, किन प्रक्रियाबाट नचलेको, किन प्रेस काउन्सिल पहिले तिमीहरू उनलाई लिएर चाहिँ नि स्पष्टीकरण मागेर प्रेस काउन्सिल किन गएनौ तिमीहरू, सोझै कम्प्युटर समात्ने
त्यो त सरकारलाई त्यो एउटा अवगाल, एउटा अबजस त्यो आउँछ।
होइन। त्यो चाहिँ तानाशाह पनि छ। यो त ज्ञानेन्द्रले कु गर्दाखेरि चाहिँ नि आर्मी चाहिँ हरेक चाहिँ मिडिया हाउसमा गएर चाहिँ नि बन्दुक तेर्साएर चाहिँ नि सबै न्युज बन्द गरेको थियो नि त।
त्यो स्थिति त अहिले जसरी नै देखिएकै छैन डाक्टर साहब। जस्तो दुर्गा प्रसाईलाई पक्राउ गर्नको लागि फेरि आज राति पनि प्रहरीहरू दुर्गा प्रसाईको घर घेरेर बसेका थिए। आज रातभरि दुर्गा प्रसाईको घरमा प्रहरीले घेराउ हालेर बसे। कारण के भन्दाखेरिमा दुर्गा प्रसाईले अहिले उता दुर्गा प्रसाईको नेतृत्वमा भनौँ न उता तराईदेखि 22 दिन पैदल यात्रा गरेर लघुवित्त पीडितहरू काठमाडौँसम्म आइपुगेका छन् र त्यसको नेतृत्व अहिले दुर्गा प्रसाईले गरिरहेका छन्। दुर्गा प्रसाईले त्यो गरिबहरू, ती लघुवित्त पीडितहरू आएको देखेर हिजो सरकारप्रति आक्रोश पोखेका थिए र त्यही आक्रोश पोखेको कारणले, त्यही बोलेको कारणले आज रातभरि प्रहरीले दुर्गा प्रसाईको घरमा ड्युटी गर्यो। यो अवस्था आइसक्यो क्या डाक्टर साहब, अब बोल्नै नहुने भयो।
त्यो त एकातिर छ भने दुर्गा प्रसाईले यति दिन त फेरि उनले त्यो पीडितलाई बिर्सिसकेका थिए होइन। सुदन गुरुङ बिचरा गएर तल तराईमा गएर यिनी चाहिँ बरु कुरा मिलाउनु गएको थिए होइन र, मिलाए पनि हो कि। त दुर्गा प्रसाई कहाँ थियो त? उनले पीडितलाई बिर्सिसकेका थिए। अब सडनली उनीहरू कतै मुद्दा छैन, अब यिनीहरू आयो लो भाइ यसलाई अब यो अब उपयोग गरौँ। दुर्गा सरकार किन तर्सेको? दुर्गा प्रसाईले के गर्ने क्षमतै छैन, के पनि छैन भने ऊ भुक्छ, सरकार ए तर्सिन्छ।
उसको पावर छैन।
के हो यो? एउटा कुकुर भुक्दैमा चाहिँ तर्सिन पर्दैन। म बिहान बिहान वाकिङ गर्छु, कति भुक्छ मलाई, तर्सिनु हुँदैन नि। अब यो दुर्गा प्रसाई भुक्दै गर्छ नि बाबा, उसको कामै जेल जाने जेल निस्किने जेल जाने, त्यो त मिडिया मोह हो त्यो।
पोलिटिकल रूपमा नि अब दुर्गा प्रसाई त खै कस्तो हो, धवल शमशेरसँग मिलेर चाहिँ पार्टी खोल्ने भनेर तयारी गरेका थिए, पार्टीको नेम फिक्स गरिसकेका थिए जय नेपाल पार्टी भनेर। अन्तिम अवस्था ठ्याक्कै पार्टी दर्ता हुने अवस्थामा आएर दुर्गा प्रसाईले धवल शमशेरसँग सम्बन्ध तोडिदिए। धवल शमशेर एक्लै गएर निर्वाचन आयोगमा हिजो पार्टी दर्ता पनि गरे र अब दुर्गा प्रसाईले म अब छुट्टै पार्टी खोल्छु पनि भनेर आएछन्। यो पोलिटिकल रूपमा पनि दुर्गा प्रसाई त अनम्याच्योरै देखियो नि होइन?
दुर्गा प्रसाईलाई कुरा गर्दाखेरि पोलिटिकल भन्नै मिल्दैन।
ए
उनले के पोलिटिक्स गरेका छन् र एउटा गर्न खोजेको तिनको नि घटनाबाट देखिहाल्नु कत्रो जाने के गरेर आयो थाहा भयो।
देखिहाल्यो।
उनी समाजसेवा राम्रो काम गरेका हुन्। उनले उठेका थिए पीडितको लागि बोलेर, त्यही मिटर ब्याजको लागि आफू पीडित भएको नाताबाट उनी पनि त्यसैमा फस्या उनीहरूले, उनले तिनीहरूलाई बोलेका हुन्, त्यति मात्रै हो। उनले एउटा पीडितको पक्षमा सामाजिक सेवा बोलेका थिए। अब त्यसलाई एकदम उनले आफू त्यसपछि के चट्ट राजावादी भइदिए। अब फेरि पछि फेरि राजा चाहिँ चिया खाने हामी यहाँ लड्ने भनेर भने, हिन्दूवादी भए।
अब धवल शमशेरलाई सिआइएको मान्छे पनि भने अस्ति त।
अब त्यसैले उनलाई पोलिटिक्स नभन्नुहोस्। दुर्गा प्रसाई एउटा मान्छे पोलिटिक्स गर्न खोजेका, असफल भएका, तर त्यो मिडियामा आउनु, जनतामा चाहिँ परिचय दिइरहनु पर्ने, कसरी दिने, अब कहाँ के मुद्दा पाइन्छ, नपाएदेखि जेल जाने जेल निस्किने जेल जाने जेल निस्किने।
त्यस्ता व्यक्तिलाई फेरि सरकारले गम्भीर रूपमा लिएर प्रहरी खटाउँछ सुरक्षाको लागि।
त्यस्तो बेला के लिएको? यो त ओलीको धम्की होइन नि, ओलीको प्रचण्डको धम्की त कहाँ पुगिसक्यो। दुर्गा प्रसाईमा के तर्सेको, यो को तर्सेमा बुझिनँ। अब बालेन शाह तर्सिनु नपर्ने हो, सुदन गुरुङ तर्सिनु नपर्ने हो, को तर्स्या हो यसो दुर्गा प्रसाईको धम्कीमा? दुर्गा प्रसाई के छँदै छैन बाबा, is no where.
उसलाई त्यति धेरै भाउ दिन जरुरी छैन।
भाउ त के को होइन, के को भाउ भने यो तरकारी भन्टा किन हो र भने भाउ खोजे, उसको के पनि छैन अहिले, हैसियत नै छैन। दुर्गा प्रसाईको के हैसियत छ अहिले, के को मुद्दामा कुन पार्टी उनको छ, उनले किन तर्सेको मान्छेले? अब भोलि सुन्दर बनाएर झन्डा लिएर गएर अब म बालना झार्छु भन्दै भने मलाई पनि अब पुराले मलाई पनि घेर्ने त, अब मेरो के क्षमता छ? त्यही नै हो। त्यो यो किन तर्सेको सरकार बाबा? भुक्दै गर्छन्, भुक्दै गर्छन्। हामी त भन्ने सरकार हात्ती हो, हिँडिरहन्छ। यहाँ त भुक एक्चुअली भुवाउँ गर्ने सरकार, म त के छ भने सरकार यति फितलो रहेछ, बुझ्नु पऱ्यो कि यसो गए हामी ओ यसले पनि तर्सा, यसले पनि तर्सा, म ढल्छु कि ढल्छु भने अवस्थामा पुगेको सरकार त हेर्दाखेरि त दुर्गा प्रसाईले तर्साउनु भनेपछि त्यही त हो नि।
हो।
ओलीले तर्साउनु, प्रचण्डले तर्साउनु मान्दछु म, अब अरू लिङ्गदेनले पनि तर्साउनु पऱ्यो मान्दछु, तराईको मधेसको पार्टी सिके रावत तर्साउनु अलिकति मान्दछु, दुर्गा प्रसाई तर्साएर मैले बुझिनँ। I don't know what यो के हो यो।
हस् डाक्टर साहब, समय समाजको लागि धेरै धन्यवाद छ।
Thank you, thank you.